नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज पनि तपाईहरुको लागि एउटा नयाँ छुट्टै भिडियो ल्याएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, साथमा छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज हामीले तपाईहरुको लागि नेपालमा उपलब्ध भएका मोटरसाइकल मध्ये 150 सीसी सेगमेन्ट, त्यसैमाथि पनि 3 लाख भन्दा कम मूल्यमा पाउने एबीएस सिस्टम भएको बाइकको बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोतर्फ लागौँ है। एन्टिलक ब्रेकिङ सिस्टम एबीएस अहिले पनि नेपालमा महँगो फिचरको रूपमा रहेको छ। विभिन्न कम्पनीले नेपालमा बिक्री गर्ने 150 सीसी क्षमताका अधिकांश मोटरसाइकलमा एबीएस उपलब्ध रहेको छैन। भारतमा सन् 2021 अप्रिल 1 तारिकबाट अनिवार्य गरिएको एबीएस फिचर अहिलेसम्म पनि नेपाली बजारमा अनिवार्य हुन सकेको छैन। एबीएस धेरै महँगो फिचर त होइन, तर यसको प्रयोग नगर्दा नेपालमा औसत मोटरसाइकल 15,000 रुपैयाँ सस्तो हुने हुँदा यसको प्रयोग कम्पनीहरूले गरेका छैनन्। बजाजको पल्सर 150 नेपालमा सर्वाधिक बिक्री हुने मोटरसाइकल हो। यसमा एबीएस फिचर उपलब्ध रहेको छैन। 2,73,900 रुपैयाँमा किन्न सकिने पल्सर 150 टिडीमा कहिलेबाट एबीएस फिचर आउनेछ यकिन भन्न सक्ने अवस्था छैन। यामाहाको FZV3 अर्को धेरै बिक्री हुने मोडेल हो। यसमा कम्पनीले एबीएस फिचर दिएको छ, तर यसको मूल्य बजाज पल्सरको तुलनामा 50,000 रुपैयाँ महँगो रहेको छ। यामाहाको यो बाहेक अन्य 150 सीसी मोडेलमा एबीएस उपलब्ध छैन। त्यस्तै सुजुकी जिक्सर 150मा पनि एबीएस फिचर छ। यसको मूल्य पनि पल्सर 150को तुलनामा 50,000 महँगो रहेको छ। केही समय अघि टिभीएस आरटीआर 160 4Vमा पनि एबीएस फिचर दिएको छ, तर यसको मूल्य पनि पल्सर 150को तुलनामा 36,000 रुपैयाँ बढी रहेको छ। यस्तोमा 3 लाखभन्दा कम मूल्यमा ग्राहकले 150 सीसी सेगमेन्टमा एबीएस भएको मोटरसाइकल पाउन मुस्किल रहेको छ। बजाजकै पल्सर NS 160 भने 3 लाखभन्दा कम मूल्यमा पाइने एबीएस भएको एउटा मात्रै मोटरसाइकल रहेको छ। पल्सर NS 160 एबीएस मोडेलको मूल्य 2,95,900 रुपैयाँ रहेको छ। यस्तो छ बजाज पल्सर NS 160। बजाजले पल्सर NS 160 मोटरसाइकलमा सिङ्गल च्यानल एबीएस दिएको छ। यसमा 160 CC 4 stroke oil cooled engine लगाएको छ। उक्त इन्जिनले 8500 आरपिएममा 15.5 PS पावरका साथै 6500 आरपिएममा 14.6 NM torque उत्पादन गर्छ। बाइकमा 17 इन्च अलोय व्हील दिएको छ। दुवै चक्कामा डिस्क ब्रेक, 167 एमएमको उच्च ग्राउन्ड क्लियरेन्स, अगाडि टेलिस्कोपिक फर्क र पछाडि निट्रो मोनोसक सस्पेन्सन यसमा पाउन सकिन्छ।